शान्ति, ओम शान्ति, ओम शान्ति। आज 13 श्रावण 2078 बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो पुरुषोत्तम बन्ने संगम युग हो। यो पुरुषोत्तम बन्ने संगम युग हो। यस युगमा कुनै पनि पाप कर्म गर्नु हुँदैन। यस युगमा कुनै पनि पाप कर्म गर्नु हुँदैन। बाबाले भन्नुभयो, अहिलेको समय, यो युग भनेको संगम युग हो। त संगम युग के को लागि? पुरुषोत्तम बन्नको लागि। कलियुगबाट अलिकता पर हामी आइसक्यौँ, अब सतयुगमा जानु छ। यो बीचको समय, संगमको समय, कलियुगको लास्ट, सतयुगको स्टार्ट, यो बीचको समय, यो संगमयुगको समय हो। यति बेला कुनै पनि पाप कर्म गर्नु हुँदैन। जसरी कुनै पनि कुराको सिजन हुन्छ, समय हुन्छ, हामीले बिउ रोप्छौँ, त्यसको फल पछि प्राप्त गर्छौँ। त्यस्तै प्रकारले कर्मरूपी बिउ रोप्ने समय अहिले हो। त्यति बेला जति श्रेष्ठ कर्म गर्छौँ, जति भगवानलाई याद गरेर गलतबाट हामी बचिरहन्छौँ, त्यति नै हामीलाई सधैँ सधैँ श्रेष्ठ कर्मको फल सुख, शान्ति, आनन्द, सन्तुष्टता, यो लिस्ट बनाउँदै जाउँ, हामीलाई राम्रो कुराहरू नै प्राप्ति हुन्छ। कर्मको फल अवश्य प्राप्त हुन्छ। त्यसको लागि राम्रो फल पाउनु छ भने राम्रो कर्म गर्नुपर्छ र त्यो पनि विशेष धेरैभन्दा धेरै फल प्राप्त गर्ने, श्रेष्ठ कर्म गर्ने यो समय हो। किनकि यति बेला बाबाले श्रेष्ठ कर्म गर्ने विधि सिकाइरहनु भएको छ नि। अरू बेला बाबाबाट हामीले सबै कुरा शिक्षाहरू पाउँदैनौँ। जसरी स्कुलमा कोही विद्यार्थीहरूलाई पनि पढ्ने सुनौलो अवसर प्राप्त हुन्छ, स्कुलको हैन टाइम समय हुन्छ, जति बेला पढाइ पढ्ने बेला हुन्छ। त्यस छुट्टीमा पनि कसैले कोचिङ ट्युसन पढ्न सक्छ, के फिक्स समय हुन्छ। परीक्षाको घडीमा त अब पढ्छु तयारी गर्छु भनेर पाइँदैन नि, जति गर्नुपर्ने छ समयमै गर्नुपर्छ। त्यस्तै हामीले पनि आज संसारमा हरेक आत्माले जीवनमा सुख चाहन्छौँ, शान्ति चाहन्छौँ, आनन्द चाहन्छौँ, तर श्रेष्ठ कर्मै गर्दैनौँ। मनले जे भन्छ त्यही अनुसारको कर्म गर्छौँ भने मनले सधैँ सधैँ सहीतिर लगाइरहेकै हुँदैन। त मनलाई हैन सद्बुद्धिले गाइड गरोस् ताकि हाम्रा कर्म सत्कर्म बनुन्। यति बेला परमात्मा बाबाले आएर सद्बुद्धि दिइरहनु भएको छ, शिक्षा दिइरहनु भएको छ। यही समय हो। यति बेला हामीले यही समयमा नै श्रेष्ठ कर्म गरेर भगवानको निर्देशन अनुरूप आफूलाई चलाएर भोलिको लागि, जन्म जन्मको लागि श्रेष्ठ फल प्राप्त गर्न सक्छौँ। त्यसकारण यति बेला कुनै पनि पाप कर्म गर्न हुँदैन, नगर भन्नुहुन्छ बाबा। प्रश्नमा, संगममा तिमी बच्चाहरूले सबैभन्दा ठुलो पुण्य कर्म कुन चाहिँ गर्छौ? यो संगम युगमा तिमी बच्चाहरूले सबैभन्दा ठुलो पुण्य कर्म कुन चाहिँ गर्छौ? यति बेला हामीले गलत कर्म गर्नु हुँदैन, पाप कर्म गर्नु हुँदैन, पुण्य कर्म गर्नुपर्छ, श्रेष्ठ कर्म गर्नुपर्छ। बाबा सिकाउँदै हुनुहुन्छ नि। र बाबाले हामीलाई सोध्नुभयो, जुन बाबाले सिकाइरहेका धेरै पुण्य कर्महरू जो छन् विशेष हैन, यो संगममा हामीले कस्तो पुण्य कर्म गर्छौँ? पुण्य कर्म त धेरै छन्, सबैभन्दा पुण्य कर्म के हो जो हामीले यति बेला गर्छौँ? त जो बाबाले हामीलाई सिकाइरहनु भएको छ, सबैभन्दा ठुलो पुण्य कर्म कुन चाहिँ होला त? उत्तर, स्वयंलाई बाबामा समर्पित गरिदिनु, अर्थात् सम्पूर्ण स्वाहा हुनु। जसरी बाबाले चलाउनुहुन्छ त्यही अनुसार यो जीवनलाई चलाउनु, हैन? हाम्रो मन अनुसार होइन, हैन, श्रीमत अनुसार, हैन, मनको मत अनुसार होइन, कोही व्यक्ति विशेषको मत अनुसार होइन, भगवानको मत अनुसार, भगवानको निर्देशन अनुसार आफूलाई चलाउनु, आफूलाई बाबामा अर्पण गरिदिनु र यस्तो आस्था र विश्वासको साथमा बाबाले जे भन्नुहुन्छ हामीलाई सही लाग्ने, निश्चय हुने, त्यही अनुसार हामीले गर्दै जाने।
त्यसो गरेपछि हामीबाट गलत हुने कुरा नै भएन। त पहिला स्टार्टमा सबभन्दा ठुलो पुण्य कर्म भनेको नै बाबाको बन्नु, बाबामा अर्पित हुनु, बाबामा स्वाहा हुनु, यो हो सबैभन्दा ठुलो पुण्य। अहिले तिमीले ममत्व मेटाउँछौ, मेरो त सबै थोक बाबा, एक बाबा दोस्रो न कोही, हैन। यसरी बाबालाई हामीले सर्वसम्बन्ध हैन जोडेका हुन्छौँ, बाबासँग सर्वसम्बन्धी हामीले हाम्रो बाबा नै हुनुहुन्छ यसरी मानेका छौँ। छोराछोरी घरबार सबैलाई भुल्छौ, यो नै तिम्रो व्रत हो। यो समय अनुसार यति बेला हामी हरेक मनुष्य आत्माले गर्नुपर्ने व्रत हो यो। जसरी मेरो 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 बच्चा मेरो सम्पत्ति भनेर त्यसैमा लगाव भएर कर्म त कति वर्ष पहिलाबाट गर्दै आयौँ, युग युग गर्दै आयौँ, जन्म जन्म गर्दै आयौँ। अबको समय छ सबैबाट ममत्व निकालेर एक भगवानलाई आफ्नो बनाउनु पर्ने, ताकि जन्म जन्म हामीले त्यस्तै राम्रो सम्बन्धी प्राप्त गरौँ, राम्रो तन प्राप्त गरौँ, हैन, हामीलाई प्रशस्त पुग्ने धन प्राप्त गरौँ, हाम्रो मन पनि हैन सही होस्, मनले पनि जे सोच्छ त्यो सही नै होस्। यो सबै कुराको लागि हैन स्वस्थ तन मन धन सबै कुरा प्राप्तिको लागि अहिले यति बेला यो व्रत बस्न जरुरी छ। के को व्रत? सबैबाट ममत्व मेटाएर सबैलाई मनको बुद्धिले हैन, मनको माध्यमले बुद्धिको माध्यमले भुलेर एक बाबालाई याद गर्नु, बाबासँग सर्वसम्बन्ध जोड्नु, यो नै सबैभन्दा ठुलो व्रत हो हैन, पुण्य कर्म हो। आफू मर्यो त दुनियाँ नै मर्यो हैन, आप मरे मुए मर गई दुनियाँ हैन, आफू मर्यो दुनियाँ नै मर्यो। अहिले तिमी विकारी सम्बन्धबाट मुक्त हुन्छौ। यसरी बाबाले भन्नुभयो, यो विकारी सम्बन्धबाट मुक्त भएर एक भगवानसँग सर्वसम्बन्ध जोड्नु, एउटै भगवानको याद आइराख्नु हैन, हरेक सुखमा पनि दुःखमा पनि भगवानलाई सम्झिन सक्नु। राम्रो कुराहरू हामीलाई प्राप्ति भयो, हाम्रो उन्नति भयो, हामीलाई भने जस्तो केही कुरा हात लाग्यो, कोही व्यक्ति विशेषले पनि सहयोग गर्यो, दिलदेखि thanks कसलाई दिने? भगवान बाबालाई दिने। त्यो व्यक्ति नै मेरो भगवान हो भन्ने चलन छ नि दुनियाँमा। साँच्चीकै भन्नु भने व्यक्ति व्यक्ति त भगवान हुँदैन। आज त्यो व्यक्तिले भगवान भएर सहयोग गर्ला, भोलि उसले दुःख पनि दिन सक्छ। तर बाहिर त दुःख दिनेवाला भगवान, सुख दिनेवाला पनि भगवान भनिएको छ। तर वास्तवमा भगवानले कहिल्यै दुःख दिनुहुन्न, सुख दिनुहुन्छ, दुःख हर्नुहुन्छ। त्यसकारण दुःखमा भगवानलाई याद गर्ने चलन पनि बसेको हो। त अहिले यति बेला हैन बाबासँग सर्व सम्बन्ध जोड्न सक्यौँ भने हैन त बाबाबाट हामीलाई सबै कुराको प्राप्ति हुन्छ। त्यसकारण राम्रो समयमा पनि हामीले बाबालाई नै धन्यवाद दिने हो, त दुःखमा त झन् बाबालाई त याद गर्ने नै भयो हैन। हरेकले दुःखमा त याद गरिरहेका हुन्छन्, दुःख हर्नेवाला पनि बाबा हुनुहुन्छ। त्यस कारणले जस्तो परिस्थितिमा पनि जस्तो समयमा पनि हामीले कलक्क सम्झिनु पर्ने भनेको एक बाबालाई हो। बाबालाई सम्झेपछि, बाबालाई आफ्नो बनाएपछि स्वतः सबैबाट प्राप्ति जरुर हुन्छ। र केही राम्रो कार्य गर्नको लागि पनि हैन हामीले बाबालाई याद गर्ने गर्यो भने बाबाले हामीलाई टचिङ गराउनुहुन्छ, हामीले केही राम्रो गर्न सक्छौँ, सबैको लागि भलो गर्न सक्छौँ, राम्रो गर्न सक्छौँ। आफ्नै हिसाबले परिस्थितिको आधारमा सोच्यौँ भने, व्यक्तिको विभिन्न कर्म एक्टको आधारमा सोच्यौँ भने पूर्वाग्रह भएर विभिन्न प्रकारको नेगेटिभ भावना पनि पैदा हुन सक्छ। तर बाबालाई याद गरेर बाबाको द्वारा हामीले हैन बाबाले दिएको शिक्षाको आधारमा सोच्ने गर्छौँ भने अरू सबैलाई राम्रो पनि हामीले गर्न सक्छौँ र अरूबाट हामीलाई राम्रो पनि प्राप्ति हुन्छ। त्यसकारण अहिले बाबालाई हैन आफूलाई बाबामाथि सुम्पिनु हैन, बाबा अनुसार आफूलाई हिँडाउनु नै के रहेछ त सबैभन्दा ठुलो पुण्य कर्म हो। बाबा भन्दै हुनुहुन्छ। गीत छ जले न क्यों परवाना। ओम शान्ति। भक्ति मार्गमा यो सबै बाबाको महिमा गर्छन्, यो हो पुतलीहरूको महिमा। जब बाबा आउनु भएको नै छ भने जीवन छँदै उहाँको किन नबन्ने? जीवन छँदै उनीहरूको लागि भनिन्छ जसलाई बाबाले आफ्नो बनाउनुहुन्छ। यही शरीरमा छौँ, यही जीवनमा छँदै हामीले एक प्रकारले मन बुद्धिको माध्यमले दुनियावी नै कुराहरूबाट, नेगेटिभ आकर्षणबाट, पुरानो स्वभाव संस्कारहरूबाट, पुरानो विकारी सम्बन्धबाट आफूले सबै मरे जस्तै एक प्रकारले सम्बन्ध विच्छेद भएर हैन, मन बुद्धिले बिर्सिएर, छन त यहीँ छौँ, सबै कर्तव्य गर्नुपर्छ, तर न्यारा भएर भगवानको अनुसारको कर्तव्य गरेर भगवानको प्यारो बन्नु, जीवन छँदै मर्नु, जिउँदै मर्नु हैन। जस्तो बाहिर केही कुराहरू कसैले गर्न सकेन भने मरेको जस्तै भनिन्छ नि हैन। कोही राम बिरामीबाट कोही उठ्यो भने नयाँ जीवन भयो, जीवन प्राप्त भयो भनिन्छ नि। त्यस्तै भगवानको बन्यौँ त भगवानले हामीलाई नयाँ सोच दिनुभयो, सोच्नेको तरिका बताइदिनु भएको छ, सकारात्मक सोचको कला बाबाले सिकाउनु भएको छ। त दुनियाँको नकारात्मक कुराहरूबाट हामी अलग रहेर बाबाले हिँडाएको बाटोमा हिँड्नु, यो के हो त? जितेजी मर्नु, हामीले नयाँ जीवन प्राप्त गर्नु, जिउँदै मर्नु, दुनियाँबाट मर्नु, भगवानको बन्नु, नयाँ जन्म भयो। त्यसैले त जति ठुलो व्यक्ति भए पनि, पद पोजिसनवाला भए पनि, उमेरवाला भए पनि यहाँ चलन के छ? म बाबाको बच्चा बनेको, म बाबाको बच्चा भएको, बाबालाई मैले आफ्नो बनाएको, म यो ज्ञानमा चलेको यति वर्ष भयो भनिन्छ नि। बाबाले ज्ञान दिनुभयो, ज्ञानमा हामी हिँड्न थाल्यौँ, नेगेटिभ कुराबाट टाढा भयौँ हैन। अब ज्ञानलाई आफूभित्र पनि हिँडाउनु पर्यो, अझै अगाडि उन्नति गर्नु पर्यो हामीले हैन। त बाबाले यसरी हैन त जिउँदै हैन, जीवन छँदै हामी बाबाको बन्नु, यो नै कि पछि गएर बुढाबुढी भएपछि धर्म कर्म गरौँला, पछि पछि गर्ने कुरा हो भनेर कतिपयले जीवनमा हैन अलि जोस जाँगर भएको बेलामा, बच्चा छँदा, युवा छँदा धर्म कर्मलाई नेग्लेक्ट गरेको पाइन्छ नि। अनि पछि गएपछि फेरि बुढाबुढीहरूले के भन्ने गर्छन्, सत्सङ्ग गर्न त हुन्थ्यो हैन, योग गर्न हुन्थ्यो, सुन्न हुन्थ्यो यो सबै कुराहरू, तर अहिले मैले कानले सुन्दिनँ, त्यति मेसोमेलो पनि पाउँदिनँ, हिँड्न पनि सक्दिनँ, अब राम राम भन्ने बेलामा लाम लाम हुन्छ, यसरी मैले केही सुन्न, बुझ्न, बोल्न, प्रार्थना गर्न पनि कठिन भइरहेको अवस्था हुन्छ नि। यो ज्ञान भनेको, यो ध्यान भनेको त जन्मेदेखि नै हैन, जीवन छँदै जति पहिलेबाट गर्न सक्यो त्यति खुसहाल जीवन, त्यति सन्तुष्ट जीवन, त्यति निश्चिन्त जीवन, त्यति खुसीमय जीवन, आनन्दित जीवन हो नि। यो बुझ्ने हैन सक्नेलाई त यो कति राम्रो छ, चिन्नेलाई श्रीखण्ड हो यो ज्ञान, नचिन्नेको लागि के छ त? खुर्पाको भिड छ यो ज्ञान, पछि गएर पश्चाताप हुन्छ। बाबाले हामीलाई भन्नुभएको छ, किन जीवन छँदै उहाँको नबन्ने त? भगवान धरतीमा आउनुभएको छ भने किन भगवानको नबन्ने त? यति बेला जीवन छँदै उनीहरूको लागि भनिन्छ जसलाई बाबाले आफ्नो बनाउनुहुन्छ। त हामी सबै बाबाको बच्चा कति भाग्यशाली, जसलाई बाबाले आफ्नो बनाउनु भयो, भगवान पिताले हामीलाई आफ्नो बनाउनु भयो। जीवन छँदै हामी बाबाको बन्न सकेका छौँ। पहिला तिमी आसुरी परिवारका थियौ, अहिले तिमी ईश्वरीय परिवारका बनेका छौ। जीवन छँदै ईश्वरले आएर तिमीलाई एडप्ट गर्नुभएको छ। मरेपछि स्वर्गीय हुने, स्वर्गमा जाने, वैकुण्ठवास होस् त भनिन्छ नि, तर हामी जिउँदै वैकुण्ठवासको अनुभूति गरेका छौँ, स्वर्गको अनुभूति गरेका छौँ। किन? भगवानको साथ छ। मरेपछि भगवानको गोदमा जानु, भगवानको काखमा जानु, यो त सबैले भन्छन्। हामी जिउँदै भगवानको गोदीमा छौँ, काखमा बसेका छौँ, कति आनन्दको अनुभूति गरिरहेका छौँ। त बाबा भन्नुहुन्छ, जीवन छँदै आएर तिमीलाई बाबाले एडप्ट गर्नुभएको छ, जसलाई फेरि शरणागति भनिन्छ। गाउँछन् नि, शरण परे म तिम्रो। प्रभुको शरण तब परिन्छ जब उहाँ आउनुहुन्छ, आफ्नो ताकत देखाउनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ। यति बेला बाबा ब्रह्माको तनमा आउनुभयो हैन, प्रत्यक्ष पाल्न दिइरहनु भएको छ। उहाँ नै सर्वशक्तिवान हुनुहुन्छ नि, वास्तवमा उहाँमा आकर्षण छ नि, सबै कुराबाट छुटाइदिनुहुन्छ। वास्तवमा जो बाबाको बच्चा र बच्चीहरू बन्छन् उनीहरू आसुरी सम्बन्धबाट दिक्क हुन्छन्। भन्छन् बाबा यो सम्बन्ध कहिले छुट्छ? यहाँ यो पुरानो सम्बन्धलाई भुल्नुपर्छ, छुट्छ अनि छोड्ने होइन, मनले पहिल्यैबाट छोडिदिने, न्यारा न्यारा हुने। जसले केही पाकेको कुरा, केही कुरा हामीले कराईमा पकाउँछौँ, चाहे हलुवा पकाउँछौँ, चाहे कुनै पनि प्रकारको खानाहरू तरकारीहरू पकाउँछौँ, सुरुमा हैन टाँसिन पनि सक्छ हैन, त्यो जब पाक्दै जान्छ त्यसले आफ्नो त्यो पिँधलाई छोड्दै जान्छ। त्यस्तै प्रकारले ज्ञान योगमा हामी जति पाक्छौँ, जति भगवानसँगको योग लगाएर जति अनुभूति भएर हामी परिपक्व बनेका हुन्छौँ, दुनियाँको आकर्षणले आकर्षित गर्न सक्दैन हैन। त बाबा भन्नुहुन्छ वास्तवमा जो बाबाको बच्चा र बच्चीहरू हुन्छन् आसुरी सम्बन्धबाट दिक्क हुन्छन्, भन्छन् बाबा यो सम्बन्ध कहिले छुट्छ? बाबा के सिकाउनुहुन्छ? यहाँ यो पुरानो सम्बन्धलाई भुल्नुपर्छ, छोडो त छुटो।
त हामीले हैन छोड्ने होइन, छुट्छ कहिले भन्ने होइन, आफूले मन बुद्धिले छोड्ने हो। आत्मा देहबाट अलग भएपछि नै बन्धन खतम हुन्छ, यतिकै त खतम हुँदैन। त्यस कारणले यहाँ हुँदा हुँदै यही बन्धनमा बस्दा बस्दै पनि त्यो स्वतन्त्रताको अनुभूति गर्नको लागि भगवानसँग सम्बन्ध जोड्नुपर्छ। त यस समयमा तिमीले जानेका छौ यति बेला सबैको लागि मृत्यु हुनु छ र यी जो सम्बन्ध छन् ती विकारी छन्। अब बच्चाहरूले निर्विकारी सम्बन्ध चाहन्छन्, किन दिक्क लाग्ने रहेछ यो पुरानो सम्बन्धबाट? यहाँ विकार छ, अपवित्रता छ। यो ज्ञान बुझ्यौँ, बाबाले पवित्रताको महत्त्व बताउनु भयो, त्यो पाठ पढाउनु भयो, जीवनमा पवित्रतालाई धारण गर्न मन लाग्छ हैन। अब अपवित्र दृष्टिवृत्तिवालाहरूले विरोध गर्छन् अनि यो विकारी सम्बन्धबाट दिक्क लाग्छ। हामी चाहन्छौँ नयाँ निर्विकारी सम्बन्ध, सबै निर्विकारी बनिदियोस् हैन। त्यो पनि हाम्रो के हुन्छ, भावना हुन्छ सबैको लागि। निर्विकारी सम्बन्धमा तिमी थियौ, फेरि विकारी सम्बन्धमा पर्यौ, फेरि हाम्रो अब निर्विकारी सम्बन्ध हुन्छ। यी कुरा अरू कसैको बुद्धिमा हुँदैन। बच्चाहरूले जानेका छन् हामी आसुरी सम्बन्धबाट मुक्त हुने पुरुषार्थ गरिरहेका छौँ। एक बाबासँग योग राखिन्छ, एकातर्फ छ एक रावण, अर्कोतर्फ हुनुहुन्छ एक राम। यी कुरा दुनियाँले जान्दैन, भन्छन् पनि राम राज्य चाहिन्छ। सारा दुनियाँ रावण राज्यमा छ, यो कसैले बुझ्दैन। राम राज्यमा त पवित्रता सुख शान्ति थियो, अहिले त्यो छैन। तर जे भन्छन् त्यसलाई महसुस गर्दैनन्। गायन पनि छ, यी आत्माहरू सबै सीता हुन्। एक सीताको कुरा होइन, न त एक अर्जुनको, न त एक द्रौपदीको नै कुरा हो, यो त अनेकौंको दृष्टान्त हो, अनेकौंको कुरा हो। दृष्टान्त एकको दिइन्छ। तिमीलाई पनि भनिन्छ तिमीहरू सबै अर्जुन हौ, हैन। कहानी द्रौपदीको, अर्जुनको, हैन। अब यस्तै विभिन्न पात्रहरू छन् हैन कहानीमा, महाभारतमा, रामायणमा। तर बाबा भन्नुहुन्छ यो कहानी यहाँ अहिले सारा सृष्टिमा भएको मनुष्य आत्माहरूको कहानी हो। र भगवानले आएर कर्तव्य गरिरहँदाखेरि भगवानको ज्ञान ध्यान सुनेर पवित्रतालाई अपनाउन खोज्ने हैन, र त्यसमा विरोध गर्ने, यी सबै पात्रहरूको कहानी हो। बाँकी दृष्टान्त एउटाको दिइन्छ। बाबा भन्नुहुन्छ तिमी सबै अर्जुन हौ, ज्ञानलाई आर्जन गर्नेवाला अर्जुन हैन। बाबा भन्नुहुन्छ तिमीले भन्छौ अर्जुन त यी भागीरथ हुन्। बाबा भन्नुहुन्छ मैले साधारण वृद्ध तनको यो रथ लिन्छु। उनीहरूले फेरि चित्रमा घोडा गाडी देखाएका छन्, यसलाई अज्ञान भनिन्छ। बच्चाहरूले भन्छन् यी शास्त्र आदि जति पनि छन् सबै भक्ति मार्गका हुन्। 7 दिनको कोर्स नगरेसम्म यी कुरा कसैले बुझ्न सक्दैन। भक्ति अलग हो, ज्ञान, भक्ति र वैराग्य भनिन्छ। वास्तवमा सन्यासीहरूको वैराग्य कुनै सच्चा होइन। उनीहरू त जङ्गलमा जान्छन्, फेरि आएर सहरमा निवास गरेर ठुला ठुला घर आदि बनाउँछन्। केवल भन्छन् हामीले घरबार छोडेका छौँ। तिम्रो हो सारा पुरानो दुनियाँको वैराग्य। यथार्थ कुरा यो हो, त्यो हो हदको कुरा। त्यसैले हठयोग, हदको वैराग्य भनेर भनिन्छ। तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ अब खत्तम हुनु छ, त्यसैले अवश्य यसबाट वैराग्य आउनुपर्छ। बुद्धिले पनि भन्छ नयाँ घर बनेपछि पुरानो घरलाई भत्काइन्छ। तिमीले जानेका छौ अहिले तयारी भइरहेको छ। कलियुग रूपी हैन यो पुरानो घर के हुँदैछ, भत्किँदैछ। अब किन नयाँ घर तयारी अवस्थामा पुगिसकेको छ नि। कलियुग पछि फेरि सङ्गम युग अवश्य पनि आउँछ। यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। पुरुष हैन, हरेक आत्मा उत्तम बन्नेको युग हैन, उत्तम बन्नको लागि विधि बाबा बताउँदै हुनुहुन्छ। पुरुषोत्तम महिना पनि हुन्छ नि, तिम्रो हो पुरुषोत्तम युग। पुरुषोत्तम महिनामा दान पुण्य आदि गर्छन्। तिमीले यस पुरुषोत्तम युगमा सर्वस्व स्वाहा गर्छौ। जानेका छौ यो सारा दुनियाँ नै स्वाहा हुनु छ। त्यसैले सारा दुनियाँको सर्वस्व स्वाहा हुनुभन्दा पहिला हामीले आफूलाई किन स्वाहा नगर्ने? त्यसको तिमीलाई कति पुण्य मिल्छ। त्यो हो हदको पुरुषोत्तम महिना। यो त बेहदको कुरा हो। पुरुषोत्तम महिनामा धेरै कथा सुन्छन्, व्रत नियम पालना गर्छन्। तिम्रो त धेरै ठुलो व्रत छ। तिम्रा छोरा छोरी घरबार आदि सबै छन्, तर पनि दिलबाट ममत्व मेटिएको छ। आफू मर्यो, दुनियाँ नै मर्यो। तिमीले जानेका छौ यो सबै खतम हुन्छ। हामी बाबाका बनेका छौँ पुरुषोत्तम बन्नको लागि।
सबै पुरुषहरूमा अर्थात् मनुष्यमा उत्तम पुरुष यी लक्ष्मी नारायण सामुन्ने खडा छन्। यी भन्दा उत्तम कुनै मनुष्य हुन सक्दैन। लक्ष्मी नारायण विश्वका मालिक थिए। तिमी आएका छौ त्यस्तै पुरुषोत्तम बन्न। कस्तो पुरुषोत्तम बन्न? लक्ष्मी नारायण जस्तै। सबै मनुष्य मात्रले सद्गति प्राप्त गर्छन्। मनुष्यको आत्मा पुरुषोत्तम बनेपछि फेरि त्यसको रहने स्थान पनि त्यस्तै उत्तम हुनुपर्छ। जसरी प्रेसिडेन्ट सबैभन्दा उच्च पदमा हुन्छन्, त्यसैले उनलाई रहनको लागि राष्ट्रपति भवन मिलेको छ। कति ठुलो महल, बगैँचा आदि हुन्छ। यो कलियुगी पुरुषोत्तम रहँदैन। यो भयो यहाँको कुरा। राम राज्यलाई त तिमीले जानेका छौ। तिमी जब सतयुगी पुरुषोत्तम बन्छौ अनि यो कलियुगी पुरुषोत्तम रहँदैन। तिमीले सतयुगी पुरुषोत्तम बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। तिमीले जानेका छौ हाम्रा महलहरू कसरी बनाइएका हुन्छन्। भोलि राम राज्य हुन्छ यहाँ। तिमी राम राज्यमा पुरुषोत्तम हुन्छौ। तिमीले चुनौती दिन्छौ, हामीले रावण राज्यलाई परिवर्तन गरेर राम राज्य स्थापना गर्छौँ। अब चुनौती दिएका छौँ। त्यसैले एक अर्कालाई पुरुषोत्तम बनाउनु छ। भविष्य 21 जन्मको लागि देवताहरूको महिमा गाउँछन्। सर्वगुण सम्पन्न, अहिंसा परमो देवी देवता धर्म तिमीले जानेका छौ। अरू कुनै मनुष्यले जान्दैन। तिमी अर्को जन्ममा पुरुषोत्तम बन्छौ। फेरि यस रावण राज्यको कोही रहँदैन। अहिले तिमीलाई सारा ज्ञान छ। अब रावण राज्य नै खत्तम हुनु छ। आजकल त समयको पनि कुनै भरोसा छैन। अकालमै मृत्यु भइदिन्छ अथवा कसैसँग दुश्मनी भयो भने उडाइदिन्छन्। तिमीलाई त कसैले उडाउन सक्दैन। तिमी अविनाशी पुरुषोत्तम हौ। यो हो विनाशी, त्यो पनि रावण राज्यमा। उनीहरूलाई तिम्रो दैवी राज्यको बारेमा थाहै छैन। तिमीले जानेका छौ, हामीले श्रीमतमा आफ्नो दैवी स्वराज्य स्थापना गरिरहेका छौँ। जसको पूजा हुन्छ उनीहरूले अवश्य पनि राम्रो कर्तव्य गरेर गएका छन्। जसको आज पूजा भइरहेको छ, भले जड मूर्ति बनेर पनि याद गरिरहेका छन् नि सबैले, जड मूर्ति बनाई बनाई पूजा गर्छन्। कसको? जो पहिला चैतन्यमा नै देवी देवता थिए, अहिले यादगारमा पूजा भइरहेको छ, जसले राम्रो कर्तव्य गरेर गएका थिए। यो कुरा तिमीलाई थाहा छ। हेर जगदम्बाको कति पूजा हुन्छ। अब यी हुन् ज्ञान ज्ञानेश्वरी। तिमी जगदम्बाका बच्ची हौ। ज्ञान ज्ञानेश्वरी र राजराजेश्वरी दुवैमा उत्तमको ज्ञान ज्ञानेश्वरीको पासमा गएर अनेक प्रकारको मनोकामना सुनाउँछन्, अनेक चिजहरू माग्छन्। जगदम्बाको मन्दिर र लक्ष्मी नारायणको मन्दिरमा धेरै फरक छ। जगदम्बाको मन्दिर धेरै सानो हुन्छ। सानो ठाउँमा भएको भिड मनुष्यलाई मनपर्छ। श्रीनाथको मन्दिरमा पनि धेरै भिड हुन्छ। कपडाले हानेर भिडलाई भगाउँछन्। बाबालाई सबै थाहा छ यो दुनियाँमा कहाँ कहाँ हैन कस्तो कस्तो छ। कलकत्तामा कालीको मन्दिर कति सानो छ, भित्र धेरै तेल र बाहिर पानी हुन्छ, भित्र धेरै होसियारीसँग जानुपर्ने हुन्छ, धेरै भिड हुन्छ। लक्ष्मी नारायणको मन्दिर त धेरै ठुलो हुन्छ, जगदम्बाको सानो किन? हैन, आखिर यसको पनि त रहस्य रहेछ नि। किन? बाबा भन्नुहुन्छ गरिब छौ नि, यति बेला ज्ञान दिनको लागि ठाउँ ठाउँमा सेवा गर्नको लागि हैन थोरै मात्र हैन सानो कोठा लिएर पनि ज्ञान दिने सेवा गरिन्छ। ज्ञान सुन्नको लागि मनुष्य आत्माहरू आउँछन् हैन, त बाबाको सेवा गर्नको लागि बाबाको हरेक बच्चाको पाइ पाइ हैन कणा दानाबाट सबैको सहयोगले सेवा भइरहेको छ। यति बेला हैन गरिब भएर पनि, धनले गरिब भएर पनि मन विशाल बनाएर सबै आत्मालाई बाबाको यो ज्ञानलाई दान गर्ने सेवा हामी हरेकले गरिरहेका छौँ। ज्ञान ज्ञानेश्वरी हैन सरस्वती मम्माको सँगै हामी सबै बच्चा बच्चीहरूले सेवा गरिरहेका छौँ। यो अहिलेको अवस्था को यादगार भयो जगदम्बा हैन। बाबा भन्नुहुन्छ मनोकामना पूर्ण गर्नेवाला, भगवानले दिएको ज्ञानलाई हरेक आत्मालाई दिएर हरेकको सम्बन्ध भगवानसँग जोडिदिएपछि त मनोकामना पुरा हुन्छ हरेकको। त भविष्यमा फेरि अहिलेको यो बाबाको हरेक यो सेवाधारी बच्चाहरू हैन, अहिलेको ज्ञान ज्ञानेश्वरी जगदम्बा भोलि गएर लक्ष्मी बन्ने हो हैन। त सतयुगमा त सबै कुराको प्राप्ति छ, अथाह धन छ, अतुल धन प्रशस्त छ, सबै कुराको प्राप्ति छ। अनि लक्ष्मीनारायणको पूजा गरे हुन्छ, लक्ष्मीनारायणको मन्दिर फराकिलो ठाउँमा ठुलो बनाएको हुन्छ भन्नुहुन्छ बाबा। आखिर बनाउनेवालालाई पनि थाहा छैन, पूजा गरिरहनेलाई पनि थाहा छैन नि। त रहस्य यस्तो रहेछ। बाबा भन्नुहुन्छ अहिले तिमी ज्ञानी ज्ञानेश्वरी छौ, अहिले गरिब छौ, भोलि तिमी धनवान बन्छौ, साहुकार बन्छौ, सतयुगमा हैन देवी देवता बन्छौ। त्यसैले हैन अहिले मन्दिर पनि त्यस्तै छ, उनी सम्पन्न छन्, त्यसैले कहिले मन्दिरमा मेला लाग्दैन। जगदम्बाको मन्दिरमा धेरै मेला लाग्छ, लक्ष्मीनारायणको मन्दिरमा त्यस्तो मेला लाग्दैन हैन। यो रहस्य त आखिर एक भगवानलाई थाहा छ जो बताउँदै हुनुहुन्छ। बाहिरबाट धेरै मनुष्य आउँछन्, महालक्ष्मीको मन्दिर पनि छ, यो पनि तिमीले जानेका छौ। यसमा लक्ष्मी पनि छन्, नारायण पनि छन्। लक्ष्मीसँग केवल धन माग्छन्, किनकि उनी सम्पन्न बनेकी छन्। लक्ष्मी नारायण सम्पन्न थिए। यहाँ त अविनाशी ज्ञान रतन, यहाँ त छ अविनाशी ज्ञान रतन, धनको लागि लक्ष्मीको पासमा जान्छन्, बाँकी अनेक आशा लिएर जगदम्बाको पासमा जान्छन्। कति अन्तर रहेछ। तिमी जगदम्बाका बच्चा हो, सबैको मनोकामना 21 जन्मको लागि तिमीले पुरा गर्छौ। एउटै महामन्त्रले 21 जन्मको लागि तिम्रा सबै मनोकामनाहरू पुरा भइरहेका छन्। बाबालाई याद गर्नाले, बाबाको अनुसार आफ्नो जीवनलाई हिँडाउनाले 21 जन्मको लागि सबै कुराको सम्पन्नता भरपूर। त तिनीहरूले जति पनि मन्त्र आदि जप्छन् त्यसमा केही पनि अर्थ हुँदैन। बाबाले सम्झाउनुहुन्छ यो मन्त्र पनि तिमीलाई किन दिन्छु, किनकि तिमी पतित छौ नि, पावन बन्नु छ, त्यसको लागि बाबाले यो मन्त्र दिनुभयो। म एकलाई याद गर्यौ भने तिमी पावन बन्छौ। यो एक बाबा बाहेक आत्माहरूलाई कसैले भन्न सक्दैन। यसबाट सिद्ध हुन्छ यो सहज राजयोग एक बाबाले नै सिकाउनुहुन्छ, मन्त्र पनि उहाँले नै दिनुहुन्छ। 5000 वर्ष पहिला पनि मन्त्र दिनुभएको थियो, यो स्मृति आएको छ। अहिले तिमी सम्मुख बसेका छौ। क्राइस्ट आएर गए, फेरि पनि उनको बाइबल पढिरहन्छन्। उनले के गरेर गए? धर्मको स्थापना गरेर गए। तिमीले जानेका छौ शिव बाबाले के गरेर जानुभयो, कृष्णले के गरेर गए, हैन। अहिले बाबाले कति क्लियर बताउनु भयो। कृष्ण त सतयुगका राजकुमार थिए, फेरि नारायण बने, फेरि पुनर्जन्म लिँदै आएका छन्। अहिले ब्रह्म बाबा हैन को भित्र जुन आत्मा छ, कृष्णको भित्र त्यही आत्मा थियो। कृष्ण हैन पहिलो जन्म दादा लेखराज हैन जो अहिले ब्रह्मा बन्नुभएको छ, अन्तिम जन्म हो। यो बाबाले हामीलाई बताइदिनु भयो। त बाबाको बारेमा, नारायणको बारेमा, कृष्णको बारेमा हामीलाई स्पष्ट भयो नि। शिव बाबाले पनि केही गरेर जानुभएको थियो, त्यसैले त उहाँको यति धेरै पूजा हुन्छ। अहिले तिमीले जानेका छौ राजयोग सिकाएर जानुभएको थियो भगवान बाबाले। किन पूजा भएको हो? बाबाले राजयोग सिकाउनु भयो, हरेक मनुष्य आत्मालाई देवता बनाउनु भयो, त स्वर्ग बनाएर जानुभएको थियो। जुन स्वर्गको पहिलो नम्बरको मालिक फेरि स्वयं बन्नु भएन, कसलाई बनाउनु भयो? त्यो त श्रीकृष्ण बने। त्यही भएर श्रीकृष्णको चित्रमा पनि हातमा त्यो स्वर्ग लिएको देखाइने रहेछ नि, स्वर्गको मालिक बन्नेवाला श्रीकृष्ण। अवश्य कृष्णको आत्मालाई बाबाले पढाउनु भयो। शिव बाबाले तिमीले बुझिसकेका छौ, तिमी कृष्णका वंशज यहाँ बसेका छौ। हामी सबैको पूर्वजको त देवी देवता हैन, लक्ष्मी नारायण, राधा कृष्ण हाम्रा पूर्वजहरू, हामी हुन् देवी देवताका वंशजहरू हौँ। नबुझेर आज बाँदर पुर्खा हैन बाँदर भनिन्छ। आखिर त्यसरी आफूलाई नै साँच्चै नै बाँदर बनाइसके मनुष्य आत्माहरूले। राजा रानीलाई माता पिता अन्नदाता भनिन्छ। राजस्थानमा पनि राजालाई अन्नदाता भनिन्छ। राजाहरूको कति मान्यता हुन्छ। पहिला सबै शिकायत राजाको पासमा आउँथ्यो, दरबार लाग्थ्यो, कसैले भुल गरे भने धेरै पश्चाताप गर्थे। आजकल त जेल बढ धेरै छन्, घरिघरि जेलमा जान्छन्। जेल बढ बाबाले कसलाई भन्नुहुन्छ हैन, गल्ती गर्यो अनि जेलमा गयो हैन, अनि फेरि हैन त्यहाँबाट निस्क्यो, अनि फेरि जेलमा गएर नै आनन्द लिने मान्छेहरू पनि छन्। बाहिर गरी खानुपर्छ, जेलमा गएपछि त एक दुई छाक त खान पाइयो हैन? त कतिपय व्यक्तिहरूको यस्तो आदतै बनिसकेको छ, अब मैले जेलबाट बाहिर गएर विकर्म गर्दैन, गलत कर्म गर्दैन, हैन, जो जेलमा जानुपर्ने कार्य गर्दिन भनेर जान निस्किन्छन्, फेरि त आदतको मजबुर भएर गल्ती कर्म गर्छन्, फेरि जेलमा गएर बस्छन्, फेरि निस्किन्छन्, हैन। अब अनेक तरहले निस्किन्छन्, कोही सही टाइममा आएर निस्किनु पर्ने सजाय पुरा भएर निस्किन्छन्, निस्किनु पर्ने टाइममा भने कोही आजकल त सोर्स फोर्स यताउता त्यत्तिकै पनि निक्लिन सक्छन्, फेरि हैन फेरि पस्छन्, फेरि निस्किन्छन् जेलबाट। बाबा भन्नुहुन्छ जेलमा बस्ने उनीहरूलाई कोही नौलो नै लाग्दैन, मैले गलत गरेँ भन्ने महसुस पनि हुँदैन कतिपय आत्माहरूलाई। आजकल त जेल बढ धेरै छन्, घरिघरि जेलमा जान्छन्। अब तिमी बच्चाहरूलाई गर्भ जेलमा पनि जानु छैन, हैन। अहिले त बाहिर हैन बनेको जो कारागार जेल त छँदैछ, कतिपय मनुष्य आत्माहरू हैन जसले पाप गरेको छ भनिन्छ गर्भ जेल, हैन? जो गर्भमा पनि फिलिङ हुन्छ अरे, जन्म जन्मको गलत कर्म गरेको, अब जन्मिएपछि त मैले गलत कर्म गर्दिनँ भनेर बच्चाले दुई हात जोडेर भनेको हुन्छ अरे, प्रार्थना गरेको हुन्छ अरे भनिन्छ। अनि जन्मियो, यहाँको यहाँ वहाँको वहाँ, फेरि गलत कर्म पनि सुरु हुन्छ। तर यस्तो प्रकारको गर्भजेल सतयुगमा हुँदैन, किन गलत कर्म नै हुँदैन, हैन। त्यहाँ गर्भ महल भन्नुहुन्छ बाबा, तिमीलाई त गर्भ महलमा आउनु छ, त्यसैले बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ र गर्भ जेलमा जान पर्दैन, त्यहाँ पाप हुँदैन, सबै गर्भ महलमा हुन्छन्। कहाँ? सतयुगमा। कम पुरुषार्थको कारणले गर्दा सानो पद पाउँछन्, उच्च पद हुनेलाई सुख पनि धेरै हुन्छ। यहाँ त केवल 5 वर्षको लागि गभर्नर राष्ट्रपति नियुक्त गर्छन्। तिमीले सम्झाउन सक्छौ, भारत नै दैवी राजस्थान बनेको थियो, अहिले त न राजस्थान छ न राजा रानी छन्, अनि कहाँ न 5 वर्षको अवधि पनि कसले राम्रोसँग चल्न र चलाउन पाउँछ र, हैन, त्यो व्यवस्था गर्न पाउँछ र। कति विरोध छ, कति दोषारोपण छ, एउटाले अर्काको खुट्टा तान्ने, आफू पनि नगर्ने, अर्कालाई पनि गर्न नदिने, त्यो बाँदरपन आज धेरैमा छ। अहिलेको दुनियाँको हालत त बाबाले सर्टकटमा यसरी समाचार हामीलाई सुनाउनुहुन्छ। पहिला कसैले गभर्मेन्टलाई पैसा दियो भने उसलाई महाराजा महारानीको टाइटल मिल्थ्यो। यहाँ त तिम्रो छ पढाइ, राजा रानी कहिल्यै पढाइबाट बन्दैनन्। तिम्रो लक्ष्य उद्देश्य छ यस पढाइद्वारा तिमी विश्वको महाराजा महारानी बन्छौ, राजा रानी पनि होइन। यो पढाइद्वारा चाहिँ राजा रानी भन्दा पनि माथिल्लो स्टेज महाराजा महारानी बनिन्छ। बाहिर कोही स्कुल कलेजको पढाइले राजा रानी बनिन्न भन्नुहुन्छ बाबा। राजा रानीको टाइटल त्रेतादेखि सुरु हुन्छ। सतयुगमा महाराजा महारानी, राजा रानीको टाइटल त्रेताबाट सुरु हुन्छ। अहिले तिमी ज्ञान ज्ञानेश्वरी बन्छौ, फेरि राजराजेश्वरी बन्छौ। कसले बनाउँछ यो ज्ञान ज्ञानेश्वरी पनि? शिव बाबाले बनाउनु भयो। राजराजेश्वरी पनि जो ज्ञान ज्ञानेश्वरी बन्छ त्यही बन्ने हो, शिव बाबाले बनाइरहनु भएको छ। ईश्वरले बनाउनुहुन्छ कसरी? राजयोग र ज्ञानद्वारा। राजैको लागि बाबालाई याद गर्नुपर्छ। बाबाले तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। यो त धेरै सहज छ नि। स्वर्ग स्थापना गर्नेवाला हुनुहुन्छ गडफादर। स्वर्गमा त स्वर्गको स्थापना गर्नुहुन्न, अवश्य उनीहरूलाई यो सङ्गममा पद मिल्छ। त्यसैले यसलाई सुन्दर कल्याणकारी सङ्गम युग भनिन्छ। बाबाले बच्चाहरूको कति कल्याण गर्नुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ। भन्छन् पनि परमपिता परमात्माले नयाँ दुनियाँ रच्नुहुन्छ। थाहा त थियो यो सुनेको, तर कसरी रच्नुहुन्छ भन्ने क्लियर थिएन। यसरी आएर ज्ञान र योग हैन पढाउँदै पढाउँदै बाबाले हैन त्यो नयाँ दुनियाँको लागि व्यक्तिहरू पहिला तयार गरेर हैन यसरी नयाँ दुनियाँ बाबाले तयार गर्नुहुँदो रहेछ। तर त्यसमा राज्य कसले गर्छ यो त कसैलाई थाहै छैन। तिमीले बुझेका छौ राम राज्य केलाई भनिन्छ। उनीहरूले त राम राज्यको अवधि लाखौं वर्ष भनिदिएका छन्। कलियुगको बाँकी अवधि 40,000 वर्ष बताएका छन्। बाबा भन्नुहुन्छ म आउँछु नै सङ्गम युगमा, आएर ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गर्छु। सत्यनारायणको कथा पनि यो हो। उनीहरूले शास्त्रहरूको कथा पढिरहन्छन्, तर त्यसबाट कुनै बादशाही मिल्दैन। क्रिस्चियनहरूले बाइबल पढ्छन्, फेरि उनीहरूलाई के मिल्छ? मनुष्यहरूको वृद्धि हुँदै जान्छ। वृक्ष अवश्य पुरानो हुन्छ, वृद्धि हुँदा हुँदै पुरानो हुन्छ। सतयुगमा तिमी लक्ष्मी नारायण सर्वगुण सम्पन्न बन्छौ, फेरि कला कम हुँदै जान्छ। स्थापना भएपछि मात्र सृष्टिको नयाँ वृक्ष बनिन्छ।
नयाँ घर बनेपछि नयाँ भनिन्छ नि, त्यस्तै हैन। बाबाले उदाहरण दिनुभयो, तिमी पनि सतयुगमा आउँछौ अनि नयाँ राजधानी हुन्छ, फेरि कला कम हुँदै जान्छ। कुनै पनि चिज नयाँबाट पुरानो त अवश्य हुन्छ नि, फेरि त्यसलाई मर्मत गरेर मेहनत गरेर बनाएर फेरि नयाँ बनाउने हो। नयाँ बनाउनु पर्छ, पुरानो बनाउनु पर्दैन, अटोमेटिक हुन्छ। त्यस्तै सतयुग स्थापना गर्न बाबा आउनुभयो, त्यसपछि बिस्तारै बिस्तारै कलियुगसम्म आइपुग्छ, बनाउनु पर्दैन यसलाई। अब कलियुगबाट फेरि सतयुग बाबा बनाउन आउनुभएको छ। बाबाले सम्झाउनु भएको छ, सबै आत्माहरूको लागि यो युग हो पुरुषोत्तम बन्ने। जीवन मुक्तिलाई पुरुषोत्तम भनिन्छ, जीवन बन्धनलाई पुरुषोत्तम भनिँदैन। यी आश्चर्यजनक कुरा कसैको बुद्धिमा छैन। बाबा आएर सम्झाउनुहुन्छ, बाबा आएर सबैलाई जीवन मुक्त बनाउनुहुन्छ। तिमी आधा कल्प जीवन मुक्त हुन्छौ, फेरि जीवन बन्धन। यो तिमीले बुझेका छौ। सतयुग र त्रेतायुगमा हैन जीवनमा छौँ हामी, तर त्यहाँ कोही दुःख, विषय विकार, व्यक्ति कसैको पनि बन्धन हुँदैन। द्वापरबाट बन्धन सुरु भयो। तिम्रो व्रत नियम के हो? बाबाले आएर व्रत पालना गर्न लगाउनु भएको छ। खानपानको कुरा छैन, सबै कुरा गर, खाऊ पिऊ हैन, हिन्डुल गर, सबै धन्दा आदि सबै गर, केवल एक बाबालाई याद गर। खानापिनाको व्रतको कुरा छैन, भोकै बस्नुपर्ने, निर्जल बस्नुपर्ने, यति हो कि काटेर मारेर दुःख दिएर नखाऊ, हत्या हिंसा नगर, बाबाले जरुर भन्नुहुन्छ। तर यो अन्न फलफुल पानी पनि नखाएर भोकै बस्छ त बाबाले भन्नुभएको छैन नि। प्रकृतिले दिएको शुद्ध चिजहरू जो मनुष्यको लागि खान दिएको चिज हो त्यो अवश्य खाऊ। त्यसको लागि व्रत बसेर भोकै बसेर मलाई सम्झिन पर्छ कहिल्यै पनि भगवानले भन्नुहुन्न। यो हामीले अघि पछि जस्तो पनि खान्छौँ, जे पनि गर्छौँ, काटेर पनि, मारेर पनि, चोरेर पनि, ठगेर पनि, अनि त्यसपछि अब त्यो मेटाउनलाई अनि कहिले कहिले भोकै बसेर व्रत बस्ने, यो गर्न पर्दैन। भगवानलाई खुसी गर्नको लागि भगवानले भने अनुसारको शुद्ध अन्न खाऊ हैन, दुई रोटी खाऊ, दाल रोटी खाऊ, प्रभुको गुण गाऊ। कसैलाई काटेर मारेर ढाँटेर चोरेर ठगेर छलेर हैन त्यो तरिकाले कमाउने होइन। त्यो धनमा, त्यो खानामा, त्यो प्राप्तिमा कोही दुआ आशीर्वाद हुँदैन। अनि त झनै दुःख हुन्छ जीवनमा। एकैछिन क्षणिक कमाउने बेलामा खुसी, पछि त्यही धनले पोल्छ, त्यही धनले फेरि डुबाउँछ भोलि। त्यसकारण गलत तरिकाले हामीले कमाउने खाने होइन। बाँकी त भगवानले खानको लागि मना कहिले गर्नुभएको छैन। भोक भोकै बस्नु पर्दैन भगवानलाई खुसी पार्न। बाबा भन्नुहुन्छ खानपानको कुरा छैन, तिम्रो व्रत के हो? खाऊ पिऊ, सबै कुरा गर, मलाई याद गर भन्नुहुन्छ बाबा। र पवित्र बन। पुरुषोत्तम महिनामा धेरैजसो पवित्र पनि रहन्छन् नि। अब यो पुरुषोत्तम सङ्गम युग भनेपछि त जीवनभरि पवित्र बस्न पर्यो कि नै त? जरुर पर्यो नि। अनि नबुझेको आत्माले विरोध गर्छन्। वास्तवमा यो त यस पुरुषोत्तम युगको मान हो। पुरुषोत्तम महिनामा जो गर्ने चलन छ, दान पुण्य गर्ने, ब्रह्मचर्य व्रतलाई पालन गर्ने, जो सबै कुराहरू हैन व्रत बस्ने गरिन्छ नि, त बाबाले यो व्रतको महत्त्व हामीलाई बताउनु भयो। विकारको दान दिउँ अनि त्याग दिउँ बाबाको नाममा, अनि ज्ञानको दान गरौँ, सबै आत्माको सम्बन्ध भगवानसँग जोड दिउँ, जीवनलाई हैन पवित्र बनाऊ, बाँकी खानपान हैन शुद्ध चिजहरू हामीले ग्रहण गरौँ, नराम्रो कुराहरू नसुनौँ, नहेरौँ, नबोलौँ, यो व्रत लिने हो। नेगेटिभिटीबाट अपवित्र कुराहरू, व्यर्थ कुराहरू, फाल्तु कुराहरू नसुन्ने, नहेर्ने, नबोल्ने, हैन नखाने, हैन यसरी यी कुराहरूको व्रत हामीले बस्नुपर्ने हो। र मन बुद्धिको द्वारा भगवानको नजिक बस्ने भनेको उपवास, हैन नराम्रो कुराहरूबाट टाढा रहने यो व्रत हो। यो व्रत बाबाले सिकाउनु भयो नि। त्यसैले तिमीलाई कति खुसी कति नशा हुनुपर्छ। अब तिमीबाट कुनै पनि पाप कर्म हुनु हुँदैन, किनकि तिमी पुरुषोत्तम बनिरहेका छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, यस पुरुषोत्तम युगमा जीवन मुक्त बन्नको लागि पुण्य कर्म गर्नु छ, पवित्र अवश्य रहनु छ, घरबार आदि सबैसँग दिलैदेखि ममत्व मेटाउनु छ। दोस्रो पोइन्ट, श्रीमतमा आफ्नो तन मन धनले दैवी राज्य स्थापना गर्नु छ, पुरुषोत्तम बनाउने सेवा गर्नु छ। वरदान छ बाबाको, अलमाइटी बाबाको अथोरिटीद्वारा हर कार्यलाई सहज बनाउने सदा अटल निश्चय बुद्धि भव। अलमाइटी बाबाको अथोरिटीद्वारा हर कार्यलाई सहज बनाउने सदा अटल निश्चय बुद्धि भव। यसको विस्तारमा हामी सबैभन्दा श्रेष्ठ अलमाइटी बाबाको अथोरिटीद्वारा सबै कार्य गर्नेहरू हौँ। हामीलाई बाबाले चलाइरहनु भएको छ, सजिलो छ। कसरी गर्ने होला यो भने नि बाबा हुनुहुन्छ, हैन? यो हैन कहाँ गएर गर्ने, कसरी गर्ने, हैन? अब हरेक विधिहरू हाम्रो बल बनेको, आधार बनेको, भरोसा बनेको, आस्थाको केन्द्र, विश्वासको केन्द्रको बाबा अलमाइटी अथोरिटी हाम्रो साथमा हुनुहुन्छ। त हामीलाई हरेक कार्य गर्न सजिलो छ, मुस्किल छैन, बोझ छैन। बस मुस्किल बाबालाई अर्पण गर्ने हो। बाबा भन्नुहुन्छ हैन, हामी सबैभन्दा श्रेष्ठ अलमाइटी बाबाको अथोरिटीद्वारा सबै कार्य गर्नेहरू हौँ। त यो निश्चय हैन, यो अति अटल निश्चय होस् हामी हरेक बच्चाहरूलाई, जुन कसैले टाल्न नसकोस् यो निश्चय, हैन। कोही सानोतिनो कुराले प्रभावित गरेर, हैन, कसैको केही कुरामा प्रभावित भएर, हैन, कसैको केही हैन लेनादेनामा प्रभावित भएर भगवानसँगको निश्चय, आस्था, भरोसा यो नटुटोस्, नखतम नहोस्। यसबाट जस्तो सुकै कार्य गर्दा पनि अति सहज अनुभव गर्छौँ। जसले दिलको साथी सहारा भगवानलाई बनाएको हुन्छ, यो एकदमै हामी हरेकले अनुभव गर्न सक्छौँ, हैन। यो एकदमै अटल हैन, सत्य यो निश्चय हामीमा हुनुपर्छ। जस्तो सुकै ठुलो कार्य गर्दा पनि अति सजिलो अनुभूति हुन्छ। जसरी आजकल विज्ञानले यस्तो यन्त्र तयार गरेको छ जसद्वारा कुनै पनि प्रश्नको उत्तर सहजै मिल्छ, दिमाग चलाउनु नै पर्दैन। सामान्य अरू धेरै ठुल्ठुलो यन्त्रको त कुरै छोडिदिउँ, सामान्य एउटा क्यालकुलेटर छ। आज बच्चाहरूलाई बाबु 2 + 2 भनेको कति हो, 10 + 2 भनेको कति हो भनेर सोध्यो भने त्यहाँ उनीहरूले क्यालकुलेटर लिएर जोडेर देखाउँछन्। यत्तिकै कपीमा जोड्नु पऱ्यो भने मनले गुनेर जोड्न सक्दैनन्। अब पहिला पहिला पढेको व्यक्तिहरूले कति ठुल्ठुलो हिसाब किताब पनि हैन यसरी आफैले बसेर मनले गुनेर त्यो आधारमा, सूत्रको आधारमा कसरी जोडेर हिसाब गर्न सकिन्थ्यो भने अहिले क्यालकुलेटरले यति सहिलो गराइदियो, बुद्धि दिमाग चलाउनै पर्दैन, हैन। त्यस्तै प्रकारले आज यस्तै अनेक यन्त्र छन्। आज घर बसी बसी संसार भ्रमणको अनुभूति छ। सबै कुरा केही नजानेपछि किताब पढ्न पर्दैन, पल्टाउनु पर्दैन, हातको मोबाइलमा सबै कुरा छ। यस्तो प्रकारले हैन विज्ञानले अनेक साधन दिएको छ, दिमाग चलाउनु नै पर्दैन, सजिलो प्राप्त। केही भयो भने गुगलमा सर्च गर्ने, हैन, कति सजिलो छ नि अहिले। त्यस्तै बाबा भन्नुहुन्छ त्यो त फेरि पनि सजिलो त छ, अलि छिनपछि विज्ञानको साधन फेल भयो भने, बिजुली फेल भयो भने, हैन, यो त फेरि सधैँ त टिकावाला त होइन। अलि छिन भने पनि विज्ञानले धेरै सजिलो बनाइदिएको छ। विज्ञानको अति उन्नति भनेको फेरि कतातिर गएको छ, मुख विनाशतिर फर्केको छ। उत्तिकै खतरनाक परिस्थिति सृजित हुँदैछन्। मानवका संरचनाहरू अब ध्वस्त हुँदैछन्। यो प्रकृति फेरि आफ्नो त्यो स्वस्वरूपमा फर्किँदैछ। यो घडी हो यो यति बेला भगवानले पनि पहिलाको जस्तै दुनियाँ फेरि बनाउँदै हुनुहुन्छ। हामी मनुष्य आत्मा पनि आफ्नो त्यो पहिलाको आदि स्वरूपमा फर्किँदैछौँ। त्यो पुरुषार्थ भगवानले गराउँदै हुनुहुन्छ। प्रकृति पनि अब फेरि यो अतिको बाद शुद्ध बन्छ। यो मानवको सबै संरचना ध्वस्त हुन्छ। त्यसको लागि अहिले तयारी गर्ने मन बुद्धिलाई हामीले यस्तो प्रकारले भगवानसँग जोडेर यस्तो बनाइदिने जो कि भगवानको विश्वास र आस्थामा गरिएका कुनै पनि कार्यहरू कसरी सजिलै सफल हुन्छन्, गर्न नसक्ने असम्भव कुरा पनि कति सम्भव हुन्छन्। त्यो अनुभूति यो घडीमा हामीले गर्नुपर्छ र गर्ने समय पनि यही हो। त्यसकारण बाबा भन्नुहुन्छ तिमीले अलमाइटी अथोरिटीलाई सामुन्ने राख्यौ भने हैन, एकदम आफूले कुनै पनि कार्य गर्दा साथी, सहारा, भरोसा आफ्नो सामुन्नेमा, आफ्नो अगाडि हैन, आफूसँग आफ्नो साथमा भगवानलाई राख्न सक्यौँ भने सबै प्रश्नहरूको उत्तर सहज मिल्छ। किन भयो यस्तो, उसले किन यस्तो गर्यो, उसले गर्नु नै नपर्ने हो, हैन। आज पार्टी पार्टीको बिचमा, व्यक्ति व्यक्तिको बिचमा, धर्म धर्मको बिचमा, विचार विचारको बिचमा आज कति के छ, एकदम पक्ष र प्रतिपक्ष, हैन, द्वन्द्व, विवाद, दोषारोपण, हैन, यस्तो प्रकारको परिस्थिति छ। यी सबैमा मान्छेको मनमा धेरै प्रश्न उत्पन्न भएका छन्। आज कसैको दिल प्रसन्न छैन। बाहिर हाँसो, एउटा बनावटी हाँसोमा आज मनुष्य हिँडिरहेको छ। भनिन्छ नि, पशुले हाँस्न जान्दैन र पशुसँग विवेक हुँदैन भनिन्छ। आज त पशुभन्दा पनि तल्लो स्टेज मनुष्य आत्माको भइरहेको बेलामा, हैन, आज भित्र दुःख दर्दभरि बाहिर बनावटी मुस्कान मनुष्य आत्माको छ। भित्रबाट खोक्ला भइसकेको छ मनुष्य, धनी छ, पद पोजिसनवाला छ, तर चैनको निन्द्रा छैन। यस्तो अवस्थामा, हैन, यति सजिलो मार्ग यो, हैन, यति हामीलाई प्राप्ति हुने मार्ग हो। त यो हामीलाई के गर्नुपर्छ? बस भगवानलाई साथमा राख्नुपर्छ। त अलमाइटी अथोरिटीलाई सामुन्ने राख्यो भने सबै प्रश्नहरूको उत्तर सहज मिल्छ र सहज मार्गको अनुभूति हुन्छ। हैन? कसरी, किन, के नहुनुपर्ने, यो प्रकारको एउटा एक प्रकारको पुकार, यो एउटा चिल्लावट, हैन, यो प्रकारको, हैन, विरोधाभास, यो सबै खत्तम भइहाल्छ। जहाँ भगवान र भगवानले दिएको शिक्षालाई हामीले सहजै, हैन, यसलाई स्वीकार्छौँ, चिन्तन गर्छौँ र यो अनुसार हामीले हेर्ने गर्छौँ, सोच्ने गर्छौँ र बोल्ने गर्छौँ भने सबै कुरा कति सजिलो छ, यो जीवन कति प्रसन्न छ, यो जीवन कति निश्चिन्त छ, कति सजिलो मार्गको हामीलाई अनुभूति हुन्छ। समस्याभन्दा ठुलो हाम्रो लागि भगवान बाबा हुनुहुन्छ। बाबाले समस्यालाई खतम गरिदिनुहुन्छ। बस युक्ति बताउनु भएको छ, तिमीले सोचलाई बदल भनेर बाबाले, हैन, सजिलो युक्ति हामीलाई बताउनु भएको छ। जे कार्य गर्छौ बस यो अटल तिमीलाई निश्चय हुनुपर्छ कि मेरो सामुन्ने भगवान हुनुहुन्छ। त जहाँ ईश्वर आफ्नो हुनुहुन्छ भने कुन कुरामा हामीलाई डराउनु पर्छ त, हैन? जहाँ भगवानको साथ छ, भगवानको वरदानी हात छ भने त्यहाँ हामीलाई कुनै कुनै कुरामा डराउनु हुँदैन, हैन? त ईश्वरको साथ छ भने, हैन, त जहाँ, हैन, ईश्वरका साथ है त डरने की क्या बात है भनिन्छ नि। जहाँ, हैन, ईश्वर हुनुहुन्छ भने त्यहाँ आँधी तुफान कुनै पनि परिस्थितिले गिराउन सक्दैन। एकैछिन त हल्लिन्छ, तर जडदेखि उखेल्न कसैले पनि सक्दैन, किनकि अलमाइटी अथोरिटी बाबा हुनुहुन्छ। हामीले त्यसलाई विघ्न सम्झिन्नौँ, समस्या सम्झिन्नौँ, हैन? त्यसमा हामीले सजिलै हामीलाई मार्ग प्रशस्त हुन्छ बाबाको द्वारा। यो अनुभूति हामी हरेक बच्चाहरूलाई हुन्छ। त जहाँ अटल निश्चय हुन्छ भने, निश्चयमा थोरै सानो कुराले संशय ल्याउँछ भने फेरि यो सजिलो हुँदैन, जीवन मुस्किल हुन्छ। यो हामीले सजिलो बनाउने कि मुस्किल हाम्रो हातमा छ। निश्चयलाई अटल राख्ने कि डगमग गर्ने, यो हाम्रो हातमा छ। बाबाले यो विधिसहित वरदान दिनुभयो, तिमीले अब यसरी अटल निश्चय बुद्धि बन भन्नुभयो नि बाबाले। यो वरदानलाई हामीले सम्हाल्न सक्यौँ भने, प्रयोग गर्न सक्यौँ भने फलीभूत भएर हामीले धेरै प्राप्ति गर्न सक्छौँ। सम्हाल्न सकेनौँ, हैन, यसलाई बिउलाई रोपेर फेरि त्यसलाई मलजल दिन सकेनौँ भने त खतम भइहाल्छ नि, फेरि सड्छ, हैन। यो फेरि हाम्रो हातमा छ, सदुपयोग गरेर फलीभूत गराउनको लागि। स्लोगन, एकाग्रताको शक्तिले परवश परिस्थितिलाई पनि परिवर्तन गरिदिन्छ। एकाग्रताको शक्तिले परवश स्थितिलाई पनि परिवर्तन गरिदिन सक्छ। बाबासँग हामी एकाग्र हुने, हैन, त्यस्तै हामीले गर्नुपर्ने कर्तव्य, हैन, प्रति हामी एकाग्र भएर गर्छौँ भने परवशको जो स्थिति छ, बाहिर अनेकतिरको प्रभावमा आएर, हैन, जुन हाम्रो कार्य बिग्रिन्छ, मन बिग्रिन्छ, त्यसलाई सही गर्नेको उपाय भनेको एकाग्रताको, हैन, हामीले गुणलाई धारण गर्नुपर्छ, एकाग्र हुनुपर्छ आफ्नो कर्म कर्तव्यप्रति, हैन, भगवानप्रति। मुरलीको मुख्य सारमा थियो, मीठे बच्चे, यो पुरुषोत्तम भन्ने सङ्गम युग हो। यस युगमा कुनै पनि पाप कर्म गर्नु हुँदैन। प्रश्न उत्तरमा थियो, सङ्गममा तिमी बच्चाहरूले सबैभन्दा ठुलो पुण्य कर्म कुन चाहिँ गर्छौ? स्वयंलाई बाबामा समर्पित गरिदिनु, अर्थात् सम्पूर्ण स्वाहा हुनु, यो हो सबैभन्दा ठुलो पुण्य। अहिले तिमीले ममत्व मेटाउँछौ, छोरा छोरी घर बार सबैलाई भुल्छौ, यो नै तिम्रो व्रत हो। आफू मर्यो भने दुनियाँ नै मर्यो। अहिले तिमी विकारी सम्बन्धबाट मुक्त हुन्छौ। ओम शान्ति।